Alright, what's up everyone, it's me Vishal Limbu भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। सो आज चाहिँ म फेरि पनि गएको जान लागेको होइन, जानु आँटेको थिएँ, त्यो सुड्डी आयो क्या भाडा उठाउनु। साला यस्तो पारो तातिरहेको छ नि, ए भरे स्कुलबाट आएर तँलाई पैसा दिन्छु भन्दा पनि मान्दैन यार, कस्तो रिस उठ्दो सुड्डी रहेछ यार। हिँड मसँग सँगै हिँड झिक अनि मलाई पैसा दे भन्दैछ, गएर दिनुपर्ने। सुड्डी यताबाट जाँदैछ साइकलमा, आएको आएको छिटो छिटो भनेको है, मेरो त साइकल छ त, तँ चाहिँ ढिलो गर्छेस् भनेर भन्दैछ। क्या रिस, ऊ पर साइकलमा जाँदैछ। अर्काको ठाउँमा अर्काको भाडामा बस्दाखेरि यस्तो गाह्रो छ नि। अब मलाई स्कुल जानु ढिलो भयो, भरे बेलुका दिन्छु पैसा भनेको मान्ने मान्दैन। कत्रो रिस उठ्दो छ नि यो सुड्डी। आमामा आएर है केटाहरूले फेरि खाएर त्यो के भन्छ, खाएर बोतलहरू, त्यो बियरको बोतलहरू त्यही राखिरहेको थियो, आएर सबै के के खतरा खुत्रो गरेर त के के फालेको पनि थाहा छैन। यहाँ रहेछ एटिएम कार्ड चाहिँ, एटिएम बक्स चाहिँ। अब एटिएमबाट पैसा झिकेर यसलाई दिइहाल्छु अनि म गएको जान्छु। सुड्डी चाहिँ यहाँ छ, सुड्डी ओ एटिएम यहाँ रहेछ एटिएम, यहाँबाट पैसा झिक्छु अनि दिन्छु म। एटिएमबाट पैसा झिकेर सुड्डीलाई दिइहालेँ। अब त्यो खुसी हुँदै गयो। अनि मलाई के भन्छ भने, तँ यहाँ ओचिया स्टेसन छ, ओचिया स्टेसनबाट तल मुनि अन्डरग्राउन्डबाट जा, तँ छिटो पुग्छेस्, ताकादानामा पुग्छेस् अनि यही इकेबुकुरो पुग्छेस् भन्दैछ। पैसा त्यहाँ महँगो लाग्छ भनेको, अँ थाहा छ थाहा छ, पैसा चाहिँ महँगो लाग्छ नि, अन्डरग्राउन्ड छ र अरे। म त के भन्नु अनि केही पनि भनिनँ, ल ल ल म जान्छु भनेर आइदिएँ। अब म पनि अब त्यसै गर्नुपर्ने छ, अब अन्डरग्राउन्डै आज अन्डरग्राउन्डबाटै जानुपर्ने हुन्छ म चाहिँ, न त सधैँ म एकैचोटि 178 रुपियाँमा म इकेबुकुरो पुग्थेँ भने आज 300 जति लाग्छ मलाई अन्डरग्राउन्डबाट गएँ भने। म हिँड्दै गरेको बाटो चाहिँ यस्तो छ है, टक्कसँगले कार सर घाम लागेर यस्तो बबाल देखिरहेछ मौसमै, कुरै नगरौँ आजको मौसम त गर्मी गर्मी भयो यार मलाई। अब यहाँदेखि पारी गएर पारी जानुपर्छ यहाँ परदेखि, तनाव छ साथीहरू। यो सेनमन गएकोले यति तनाव गरेछ नि मलाई, अहिले आएर यति तनाव गरेछ सेनमन गएको नपाएर यस्तो टेन्सन तनावमा छ कि म हिजो पनि कामबाट आएर 2 घन्टा सुतेर 11 बजीदेखि 3 बजेसम्म म एक्लै दगुरिरहेको थिएँ। कहाँ हो कहाँ उता आकिहाबारा स्टेसन उता गएको थिएँ। पैसा यहाँ जान्छु त्यहाँ जान्छु त्यहाँ तिर्दा ब्याङ्कमा गएर तिर भन्छ गएकोले, स्कुलले ब्याङ्कबाट तिर भने त्यहाँबाट तिर्नु मिलेन ब्याङ्कले पनि उता, अनि ब्याङ्कबाट सोधेर ब्याङ्कलाई यो ठाउँ चाहिँ कहाँ छ मलाई थाहा भएन, यो ठाउँको लोकेसन देऊ भनेर मागेर अनि गएर लाइन उभिएर गर्दाखेरि हिजो चाहिँ मेरो 3 बजे थियो, म सायद गएको स्कुल चाहिँ 3 बजे पुगेको थिएँ। के गर्ने यस्तै छ, भात नखाइ नखाइ हिजो चाहिँ कुदियो डुलियो होइन। अनि अझै पनि अपुरै छ त्यो काम चाहिँ, अब एउटा डकुमेन्टले अल्झिरहेको छ, ब्याङ्कको खोइ के लिएर झिकेर आएछ, 21 तारिकभन्दा अगाडि लिएर आएछ, तेरो 22 तारिक चाहिँ इन्टरभ्यू छ भनेछ। अब हेरौँ यहाँदेखि चाहिँ अब म चाहिँ यहाँदेखि पारी जानुपर्ने हुन्छ। यहाँ पारी गएर एउटा स्टेसन छ ओचिया स्टेसन, ओचिया स्टेसनबाट चाहिँ टक्कसँगले म ताकादाना बाबा हुँदै त्यहाँदेखि चाहिँ अब इकेबुकुरो जानुपर्ने हुन्छ। टक्क हरियो बत्ती बलिसकेको छ, अहिले त कस्तो बबाल। सो साथीहरू म चाहिँ अब ओचिया स्टेसन आइसकेको छु। यो ओचिया स्टेसनबाट चाहिँ म जानुपर्ने हुन्छ आज चाहिँ। अन्डरग्राउन्ड भएर अलिक धेरै पैसा लिन्छ, तर ठिकै छ, आज छिटो पुग्छ। त्यो हो, अन्डरग्राउन्डबाट गयो भने अलिक छिटो हुन्छ मलाई। यो चाहिँ हो स्टेसन, यो ओचिया स्टेसन हो। यहाँबाट टक्क भित्र छिरेपछि जाने हो। सो म चाहिँ अहिले ओचिया स्टेसनमा छु होइन। ओचिया स्टेसनमा यहाँ ट्रेन कुरेर बसिरहेको छु। ट्रेन चाहिँ 12:36 छ होइन, अब आइपुग्न आँटेको छ। ट्रेन आइपुग्नु लागिसकेको छ, ट्रेन आइसक्यो, ट्रेन आइसक्यो साथीहरू। अब म ट्रेनबाट चढेर जानुपर्ने हुन्छ। सो साथीहरू म चाहिँ अहिले ताकादानाबाबा स्टेसन आइसकेको छु। अब ताकादानाबाबा स्टेसन आइसकेको छु म चाहिँ। अब यहाँदेखि माथि जाने, माथिबाट टक्कसँगले इन्ट्री गरेर जानुपर्ने हुन्छ साथीहरू। सो साथीहरू यो चाहिँ इकेबुकुरो स्टेसन हो। अहिले म इकेबुकुरो स्टेसन आइसकेको छु साथीहरू। टक्कसँगले यहाँदेखि अब म जानुपर्ने हुन्छ होइन त साथीहरू, मलाई ढिलो भइसकिसकेको छ।
यति धेरै मान्छे हुन्छ नि, यति धेरै मान्छे हुन्छ नि, परसम्म त मान्छेहरू यार, स्टेसनभरि मान्छे छ यार। What the hell रे बाप। अन्डरग्राउन्ड देख्न सक्नुहुन्छ है, स्टेसनभित्र चाहिँ यति धेरै हुन्छ है, केही चाहिँ पाउँदैन हौ साथीहरू। भनौँ न यहाँ हरेक चिज पाइन्छ। यो हेर्नुहोस् त, स्टेसनभित्र के चाहिँ पाइँदैन। माथि घरहरू छ, जमिन मुनि पसलहरू। बाफ्रे, विकास भनेको त यो नि त हौ साथीहरू। यहाँदेखि म माथि निस्किनु पर्ने हुन्छ। अब माथिको दृश्य बेग्लै, फेरि घाम लागेर आज कस्तो दामी देखिरहेछ देख्नु त। बाहिरको महल बेग्लै, भित्रको महल बेग्लै। अनि बसहरू टक्क दामी एउटै कलरको है, यस्तो बवाल देखिरहेछ साथीहरू। गाडीहरू यस्तो लाइन बाई लाइन आउँदैछ है, एउटै लाइनमा क्या टक्कसँगले। कति सफा छ है, यति क्लिन छ नि यो सहर त, कुरै नगरौँ। यति क्लिन छ, यति क्लिन छ है, शब्दमा भन्न सकिँदैन यहाँको। वाह, हेर्नुहोस् साथीहरू, जापानमा त है यति अग्लो अग्लो भवनहरू छ है, अरू देशमा कस्तो होला। कति अग्लो अग्लो भवनहरू छ क्या फेरि। हेर्नुहोस् त, रुख छ टक्क, कस्तो बुटियनहरू क्या, रुखहरू पनि क्या एउटै साइजको है सबै, अब नक्कली जस्तै क्या, यस्तो मजाले कटिङ गरेर यस्तो फुलिरहेको पनि छ यार, फुलिरहेको रहेछ है रुखहरू। यो हेर्नुहोस्, यस्तो मजाले काटकुट गरेर चिटिक्क पारेर कस्तो एउटै साइजको बोट बिरुवाहरू रोपिरहेछन्। अनि के भन्नु भने हाम्रो देशमा कहिले यस्तो हुन्छ? सो गाइज, म चाहिँ अब स्कुल आइपुगेको छु। अब स्कुलमा त अब भिडियो बनाउनु दिँदैन, अब मेरो भिडियो चाहिँ यहीँसम्म हुन्छ साथीहरू। यहाँ चाहिँ के हुन्छ भने बाइक चाहिँ क्या जति पनि मोडिफाई गर्नु दिने रहेछ क्या। बा, बाइकको साउन्ड के साउन्ड, स्कुटरको साउन्ड नै क्या आम्मा, डर्ट बाइकको जस्तो पड्काएर हिँड्छ यार यहाँ त। नेपालमा भए अघि मामाले समातेर लगिहाल्थे, यहाँ त कति फ्रिडम छ क्या मोडिफाई गर्नु त। म त छक्क पर्छु क्या स्कुटरमा, आम्मामा डर्ट बाइकको साउन्ड त के साउन्ड भन्नु, त्योभन्दा खतरा साउन्ड लाएर पड्काएर हिँडिरहन्छ नि यहाँको मान्छेहरूले। राम्रो राम्रो। सो गाइज, मेरो भिडियो चाहिँ यहीँसम्म हुनेछ। सो अर्को भिडियोमा भेट्ने बाचाको साथ तपाईँहरूबाट म बिदा लिन्छु। त्यतिन्जेलसम्म तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको मेरो यो छोटो मिठो भ्लगबाट बिदा हुन चाहे साथीहरू। Love you, bye bye.